तर हिन्दू धर्मसँग जोड्छन् नि बढी जस्तो, जस्तो राजतन्त्र र अहिलेको उनीहरू राजावादीहरूले ल्याउन खोजेको राजा र हिन्दू धर्मलाई सँगसँगै लिएर गएका छन् कि आन्दोलनमा।
होइन, त्यही त
मतलब त्यो सम्भव छैन, एकअर्कामा के सम्बन्ध हो, अथवा चाहिँ हिन्दू धर्म नल्याइकन राजा मात्र ल्याउन सम्भव छ कि छैन, कि
भारतको इन्ट्रेस्ट चाहिँ के छ भने नेपाललाई हिन्दू राज्य चाहिँ बनाउने, तर राजा चाहिँ नराख्ने।
राजा चाहिँ उसको इन्ट्रेस्टको विषय
तर अहिले आएर अहिले नयाँ फेरि के आयो भने होइन रहेछ, नेपालमा हिन्दू राज्य ल्याउनु भने नेपालको शाह राजालाई पनि बोक्नु पर्ने रहेछ।
सँगसँगै ल्याउनु पर्ने
शाह राजा नभएपछि त यहाँ फेरि राजाको नै हिन्दू राज्य भन्दा पनि यहाँ शाह राजाको चाहिँ नि भनौँ राजाले चाहिँ नि आफ्नो केही शक्तिहरू चाहिँ नि राजासँग रहेछ होइन। हिन्दू राज्य भन्नेहरू नै राजावादी रहेछ सबै। जो राजावादी होइन उसले हिन्दू राज्यमा आएको हुँदैन नेपालमा, नेपाल कन्ट्री।
नेपालको कन्टेक्स्टमा।
त्यस कारण चाहिँ नि नेपालमा हिन्दू राज्य भनेको मतलब शाह राजाको फेरि पुनर्स्थापना नै हो जनताको।
के होला त्यो कोदालो समात्ने भनेपछि के हो, स्टन्ट हो कि
होइन, त्यो त स्टन्ट नै हो नि। त्यो त एक प्रकार जनताहरू मूर्ख छन् भन्ने एउटा कन्सेप्ट हो क्या। त्यो एकछिन साँच्चै त्यो कोदालो हान्ने मान्छे त होइन, तर जस्तो तपाईँको सिनेमाका हिरो हिरोइनहरूलाई कुनै सामान बेच्नु पर्यो भने उनीहरूलाई चाहिँ उनीहरूले खाएको उनीहरूले लगाएको एकछिन देखाएर चाहिँ मान्छेहरू ए यो त हिरोले लगाउने भने सबैले त्यही लुगा किन्न जान्छन्, त्यही क्रिम पाउडर किन्छन् नि। कि चाहिँ नि यस्तो जनताको बिचमा गएर यसरी हलो कोदालो खोल्ने राजा होइन, त्यस कारण राजालाई सिम्प्याथी आउँछ भन्ने। अब त्यो एउटा ढाँट नाटक हो। राजा भनेको चिज चाहिँ कसले बनाउने हो भन्दाखेरि धार्मिक त्यो चाहिँ पण्डितहरूले बनाउने हो, त्यो जुन व्याख्या न्यारेटिभ।
के हो खासमा यिनीहरू
अब यो यहाँ नेपालको कन्टेस्टमा यो शाह राजा अथवा योभन्दा अगाडि मल्लहरू पनि त्यही हो। मल्ल राजाहरू पनि आफूलाई देउतैको ऊ ठान्थ्यो, विष्णुकै अवतार ठान्थ्यो है। कन्टेस्टको राजा अब यो फरक फरक हुन्छ, जापानको राजाको अलिकति कन्टेस्ट फरक होला, तर त्यो प्रोसेस चाहिँ के छ भने त्यहाँको धार्मिक पण्डितहरूले न्यारेटिभ बनाउँछ, जनतालाई त्यही मात्र एजुकेट गर्छ, त्यो नै राजनीतिको आधार भएर हुँदा हुँदा यहाँ अब हाम्रो नेपालको नारायणहिटीमा बस्ने राजाहरू पनि त्यसैबाट प्रेरित हो।
आफूले बिष्णुको अवतार भन्दाले होइन, मैले ठ्याक्कै
त्यस कारण आफूले विष्णु होइन, उसले मात्र आफैले भन्ने पनि हो, त्यहाँ वरपर जुन चाहिँ अब म त विश्वास गर्दिनँ, म त त्यो ईश्वरमा विश्वास गर्दिनँ होइन, बुद्धिस्ट हो तर बुद्धिज्ममा पनि ईश्वर छैन के।
त्यो
त्यो मानिसलाई सृजना गर्ने कुनै एउटाले शक्ति दिने होइन, अनि उसले शक्तिको आधारमा उसलाई चाहिँ त्यो म्यान्डेट दिने कुराहरू चाहिँ नि त्यो मानिसहरूले बनाएको।
दर्शकवृन्दहरू तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग इतिहासकार, पूर्व मन्त्री र विशेष गरी बौद्ध धर्मको एकदम स्पेसलिस्ट ज्ञाता भनेर चिनिने केशवमान शाक्य सर हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
हजुर नमस्ते, ठिक छु।
अहिले तपाईँसँग चाहिँ हामी एउटा विशेष खालको कुराकानी गर्न आज हामी गइरहेका छौँ। जस्तो पछिल्लो समय राजावादीहरूले आन्दोलन चलाइरहेछन् र आन्दोलनको क्रममा आन्दोलनको बिचबाट उनीहरूको नारा के छन् भन्दाखेरि राजा र हिन्दू धर्म सँगसँगै विष्णु भगवान्लाई पनि उनीहरूले जोड्छन्, बिष्णुको अवतार भनेर भन्छन्। के हो यो खासमा चाहिँ हिन्दू धर्म र राजाको सम्बन्ध के छ, त्यसमा विष्णु भगवानको इन्ट्री कसरी भयो अथवा त्यो के सम्बन्ध छ यो बिचमा थोरै बताइदिनुहोस् न।
हो, यो जुन चाहिँ भनौँ न अहिले विश्वमा होइन राज्यहरू निर्माण हुँदाखेरि त्यहाँ चाहिँ पहिले त सबै राजा नै हुन्थ्यो प्रायः जसो होइन।
हजुर
त्यस बेला नयाँ यो जुन लोकतन्त्र अथवा डेमोक्रेसी अथवा भनौँ न समाजवाद यस्तो होइन, कम्युनिजम यस्तो कुराहरू त धेरै पछि 200-300 वर्ष मात्र भयो होइन आएको। त्योभन्दा अगाडि जहाँ पनि एउटा राज्यको प्रमुख चाहिँ राजा नै हुन्थ्यो होइन। त्यो राजा भन्नेको यो जो राजतन्त्र छ नि त्यो चाहिँ यो नयाँ खालको भनौँ न वैज्ञानिक आधार भन्दा पनि पहिलेको समाज चाहिँ के थियो भन्दाखेरि शासन गर्ने एउटा आधार चाहिँ धर्म थियो है। त्यस कारण चाहिँ तपाईँको जताततै चाहिँ नि अब पश्चिमतिर पनि धार्मिक नै हुन्थ्यो राजाहरू होइन। त्यसपछि युरोपतिर चाहिँ के भयो भन्दाखेरि धर्म र राज्य होइन को बिचमा फाटो आयो, किनभने राजा र धर्म एकै ठाउँमा हुन्थ्यो कि राजा नै त्यो धर्मको चाहिँ प्रमुख हुन्थ्यो होइन। अब त्यो पश्चिमतिर के भयो भने धर्म र राजा छुट्याइदियो, त्यस कारण चाहिँ त्यहाँ सेकुलरिजम भन्यो।
हजुर
धर्म भनेको अब चर्चमा मात्र जाने होइन, त्यहाँको पादरी अथवा त्यहाँको आर्क बिशपको को पोपहरूले चलाउने भयो। अनि राजाहरू चाहिँ नि अब राजा भयो तर क्रिस्चियन राजा नै हुन्थे होइन। तर पहिले पहिले के थियो भन्दाखेरि त्यो राजा नै पोप। अब यो चाहिँ यता एसियातिर आएर अब एसियामा त क्रिस्चियनिटी त छैन, अब यता मुस्लिमतिर पनि एउटा मुस्लिममा पनि राजा र यो उसको के अरे मुस्लिम धर्मगुरुको बिचमा, जस्तो इरानमा हेऱ्यो भने त्यो धर्मगुरु र राजाको बिचमै द्वन्द्व भएर अहिले राजा सकिएर अनि अहिले त्यहाँको प्रमुख खोमेनी भन्छ नि हैन, धर्मको चाहिँ प्रमुख हुन्छ। यसरी चाहिँ नि यो राज्य चलाउनेमा राजा चाहिँ जहिले पनि एउटा धर्मबाट भनौँ न जस्टिफाई गरेको हैन, धर्मको आधारमा राजा बनेको हुन्छ। किन जनताले चुनेको भन्ने कुराहरू हुँदैन थियो। अब प्रायः चाहिँ नि राजा बन्ने मान्छे को थियो भन्दाखेरि एउटा सौरभ भएको भनौँ न, लडाइँमा चाहिने एउटा शक्ति भएको मान्छे हैन, उसले लडाइँ लड्छ, मान्छेहरू काट्छ तरवारले हैन, अनि त्यसमा हिंसाबाट चाहिँ ऊ शक्ति हुन्छ। त्यो शक्ति कहाँबाट प्राप्त हो भन्दाखेरि उसलाई चाहिँ नि भगवानबाट हैन, ईश्वरबाट प्राप्त हो।
ईश्वरबाट।
त्यसकारण उसले आफूले के छ भने म त ईश्वरबाट हैन प्राप्त अथवा ईश्वरकै एउटा अंश हो भन्ने कुरा गर्दै गर्दै जाँदाखेरि यता हिन्दू जुन चाहिँ हिन्दू धर्मको चाहिँ इतिहास हेऱ्यो भने जुन भारतमा आउँछ त्यहाँ चाहिँ राजाहरू सबै अनि देउता नै, जस्तो अब तपाईँको राम भन्यो हैन, अब त्यो त एक प्रकारको राम नै हो एउटा के मोस्टली यो धर्मको मोडेल उनीहरूले रामायणबाट प्राप्त गरेको। अब राम भनेकै विष्णु भयो हैन, विष्णुको अवतार भयो, हुन त कृष्ण पनि हो हैन, त्यसपछि अरू अरू पनि हो, तर हिन्दू धर्ममा चाहिँ नै रामायण नै मोडेल हो के। त्यसकारण इन्डियामा अहिले पनि रामको कुराहरू आइरहेछ नि, राम नै विष्णु हो हैन, विष्णुको अवतार राम नै हो।
बिष्णुको अवतार भनेर भन्छन्।
त्यसकारण चाहिँ नेपालमा पनि के छ भन्दाखेरि नेपालमा पनि यो अहिलेको शाह हैन, शाह राजा र इभन मल्ल राजाहरूको, नेवार मल्ल राजाहरूमा पनि त्यो चाहिँ आइसकेको थियो। त्यसकारण उनीहरूले आफूलाई चाहिँ रामको अवतार अथवा विष्णुको अवतार ठान्ने, त्यसबाट जस्टिफाई म चाहिँ नि राजा हुनलाई जन्मैदेखि म जन्मेकै उसमा। हुन त यता बुद्धिज्ममा पनि तपाईँको एक प्रकारको बुद्धको सुरु हुँदाखेरि बुद्धलाई पनि त एउटा जन्मेको होइन, ज्योतिषहरूले भन्थ्यो नि यो चाहिँ नि राजा भयो भने चक्रवर्ती राजा हुन्छ, तर यसले चाहिँ राजपाट छोडेर सन्यासी भयो भने यो बुद्ध बन्छ भन्थ्यो। बुद्धले चाहिँ नि राजपाट छोडेर बुद्धतिर लाग्यो होइन। त्यसकारण यहाँ चाहिँ राज्य चलाउने कसले भन्दाखेरि एउटा डिभाइन, एउटा दैवीय अवधारणा, त्यो कुनै साधारण जनताको छोरा चाहिँ नि त्यो जुन चाहिँ इलेक्सनबाट होइन चुनाव त्यो प्रवृत्ति थिएन, त्यहाँ लडाइँबाट जितेर राजा हुन्थ्यो नि त।
पावर भएको।
लडाइँ जित्नलाई त्यो लडाइँमा जित्ने जुन चाहिँ नेता हुने अथवा त्यसको चाहिँ प्रमुख भएर लडाइँ जित्नुको लागि उसलाई दैवीय शक्ति चाहिन्छ होइन भनेर, त्यस कारण चाहिँ ऊ चाहिँ राजा भनेको मान्छे दैवीय शक्ति नै हो त्यो। अब भनौँ न
कुनै निश्चित मतलब क्षमता भएको, पावर भएको मान्छेले चाहिँ राजा बन्न पाउने भयो।
राजा बन्ने पाउँछ।
त्यो क्षमता चाहिँ, त्यो शक्ति चाहिँ उसले चाहिँ विष्णुबाट अथवा चाहिँ ईश्वरबाट प्राप्त गरेको भन्ने।
अब या त अथवा एउटा ईश्वरबाट उसलाई दिएको हुन्छ, जस्तो अब हाम्रो पृथ्वीनारायण शाहको कुरा आउँछ नि त, उसलाई चाहिँ गोरखनाथले चाहिँ होइन तिमी राजा बन्छ भनेर चाहिँ नि आशीर्वाद दिएको। अब गोरखनाथ चाहिँ एउटा दैवीय एउटा शक्तिबाट उसलाई दियो भन्छ, तर पछि चाहिँ जनताले उसलाई प्रशस्ति गर्दा गर्दा ऊ आफैलाई चाहिँ नि विष्णुको अवतारै भन्छ, राजै भनिन्छ।
राजा विष्णु अवतार।
अब यता खसानतिरको राजाहरूको कुरा पनि इन्ट्रेस्टिङ छ कि यता हिन्दूमा मात्र होइन, त्यो राजाको कन्सेप्ट बुद्धिस्टमा पनि रहेछ कि। खसानहरूको राजाहरूको त्यो अशोक मल्ल, अशोक चल्ल होइन, रिपु मल्ल, अनि त्यसपछि सुरुका जुन चाहिँ होइन चल्ल मल्ल क्राचल्ल, यिनीहरूको प्रशस्ति हेर्दाखेरि
हो, नागराज भन्ने थियो नि।
नागराज होइन, उनीहरू त बुद्धिस्ट थिए नि त, उनीहरूलाई हिन्दूको विष्णुको अवतार भनेर खाएको छैन, तर उनीहरू चाहिँ नि एक प्रकारको बुद्धिस्टको चाहिँ नि सबभन्दा ठुलो शक्तिबाट चाहिँ नि अनुग्रह प्राप्त, हे वज्र को चाहिँ नि पातबाट उसलाई आशीर्वाद गरेको। हे वज्र भनेको वज्रयान बुद्ध धर्मको एउटा शक्तिशाली देवता भन्नु पर्यो होइन, उसको आशीर्वादले चाहिँ नि ऊ भएको, अथवा अवलोकितेश्वरको चाहिँ नि कृपा, अथवा अवलोकितेश्वर नै बोधिसत्व नै हो भन्ने खालको। त्यसकारण राजा भन्ने शब्द नै त्यो जनताबाट राजा बन्ने होइन कि त्यो राजा भने त्यो जनतालाई शासन गर्नलाई एउटा दैवीय शक्तिबाट ऊ अवतरण भएको अथवा भएको भन्ने कुरा आउँछ।
जस्तो 1616मा चाहिँ द्रव्य शाह जसरी लिगलिगकोटमा दौडेर राजा भयो नि, त्यो दौड जित्नु पनि त त्यसो भए त्यो दैविक शक्ति प्राप्त भएर जितेको होला कि के हो त खासमा?
होइन, यो अब तपाईँले अब यहाँ तपाईँ हामी चाहिँ कुरा गऱ्यौँ भने कुरा यस्तो छ, तर तपाईँ हामी विश्वास गर्छौँ कि गर्दैनौँ, दैवीय शक्तिमा विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हो कि अहिले तपाईँ हामीले यो जुन बौद्धिक होइन एउटा तार्किक कुरा गर्ने हो।
त्यति बेला त उसले राजा भए।
अब म त विश्वास गर्दिनँ, म त त्यो ईश्वरमा विश्वास गर्दिनँ होइन, बुद्धिस्ट हो, तर बुद्धिज्ममा पनि ईश्वर छैन के। त्यो मानिसलाई सृजना गर्ने कुनै एउटाले शक्ति दिने होइन, अनि उसले शक्तिको आधारमा उसलाई चाहिँ त्यो म्यान्डेट दिने कुराहरू चाहिँ नि त्यो मानिसहरूले बनाएको। त्यो बनाउनलाई के गर्छ भन्दाखेरि त्यो जुन न्यारेटिभ लेख्ने हुन्छ नि त्यसमा चाहिँ नि पुरोहितहरूको भूमिका हुन्छ, बुझ्नुभयो त? त्यो रामायण पनि त्यो राम को हो भन्ने कुरा अहिले इन्डियातिर चर्चामा आइरहेको छ कि राम भन्ने वास्तवमा को रहेछ भन्दाखेरि त्यो चाहिँ नि पुष्यमित्र सुङ रहेछ।
हो।
त्यसको कहानी अब तपाईँको त्यो हो नि, पुष्यमित्र सुङ भनेको को हो त भन्दाखेरि तपाईँको 2200 2300 वर्ष अगाडि भारतमा चाहिँ नि सम्राट अशोक मौर्यहरूको राज्य थियो। 10वटा पुस्ताले राज्य गर्यो। 10औं पुस्ताको मौर्य राजा बृहद्रथ भन्ने, उसलाई चाहिँ नि त्यो पुष्यमित्र सुङ भन्ने त्यहाँभित्र त्यो दरबारभित्र घुसेर सेनामा चाहिँ नि भर्ना भएर त्यो सेनापति भएर आइसकेको रहेछ कि। तर उसको चाहिँ के छ भने त्यो मौर्यहरूलाई प्रति चाहिँ नि उसको त्यो ब्राह्मणहरूलाई अशोक मौर्यको टाइममा ब्राह्मणहरूले धेरै थिच्यो होइन, हिन्दू धर्मलाई त धेरै मिनिमाइज गर्यो नि त। अशोकको टाइममा त करिब करिब भारतमा ब्राह्मणहरू लोपै भइसकेको थियो नि त, सबै भागेर जङ्गल जङ्गल पसेको थियो कि।
अशोकको पाला।
सम्राट अशोकको पालामा उनीहरू यति साह्रो बुद्धिज्मको त्यो जुन चाहिँ धर्मको जुन व्याख्या आयो नि, त्यो व्याख्यामा ईश्वरको कन्सेप्ट छैन, हिन्दूको त्यो वेदको कुरा मान्दैन थियो। त्यस कारण सम्राट अशोक यति शक्तिशाली कि उसले चाहिँ नि ब्राह्मण धर्मलाई चाहिँ नि पाखा लगाइदियो। त्यस कारण त्यसको बदला लिनलाई चाहिँ नि त्यो मौर्यहरूसँग बदला लिनलाई पुष्यमित्र सुङ्ग भन्ने एकजना ब्राह्मण हो, उसलाई चाहिँ नि जस्तो महाभारतमा पनि तपाईँको शकुनी भन्ने एकजना पात्र आउँछ नि, ऊ त अफगानिस्तानको होइन मान्छे हो नि त्यो त।
हो, शकुनी
उसको चाहिँ नि बाबुबाजेहरूलाई सबैले मारेको रहेछ नि त यो यिनीहरूले होइन, यो कौरवहरूले होइन, त्यस्तो इतिहास छ नि।
कौरवहरूले।
उसको त 1000 दाजुभाइहरू हो नि त उनीहरू त होइन, शकुनीको 1000लाई मारेर ऊ एकजना मात्र बचाएको रहेछ नि त, मासु खुवाएर बचाएको नि। त्यहाँ त त्यो महाभारतमा आउँछ नि, जेलमा हालिदियो होइन त्यो शकुनीको चाहिने दाजुहरू अथवा काकाहरू सबैलाई होइन, 1000 थियो।
भाइ भएर सबैलाई।
उनीहरूले त्यो खान नपाएर जेलमा त्यसै भोकै मर्नुको सट्टा एक एकजना आफ्नै मान्छे काट्दै खाँदै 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 लास्ट बचेको भन्छ होइन। अनि उसलाई चाहिँ उसको बाउले चाहिँ नि होइन, शकुनीको बाउ उसलाई चाहिँ के भन्यो भन्दाखेरि यो जुन चाहिँ कौरवहरूको यो जुन चाहिँ छ नि यिनीहरूसँग बदला दिनुहोस्, यिनीहरूले सखाप पार्नुपर्छ, हाम्रो त यस्तो भएको भने। अब यता धृतराष्ट्रको श्रीमती के अरे होइन, त्यो आँखा बाँध्ने होइन, गान्धारको हो नि त।
द्रौपदी गान्धारी गान्धारी।
गान्धारीको चाहिँ नि वास्तवमा त्यो काका होइन, शकुनी त उसको मामा हो नि त, शकुनीको के अरे गान्धारको दाजु हो नि त शकुनी त। अब उनीहरूको चाहिँ बदला लिनलाई आएको त्यहाँ दरबारभित्र पसेको होइन। बरु कथाको प्रसङ्गमा यो राजा र ईश्वरीय शक्तिको कुराहरूमा कसरी मिलेर आउँछ
पावर त्यति बेला चाहिँ पावरलाई नै ईश्वर मान्ने भन्ने टाइपको रहेछ क्या त्यसो भए।
होइन, त्यो बनाएको भनेर भन्यो नि एउटा। त्यस कारण चाहिँ त्यो जुन महाभारतको केसमा त्यो शकुनी आएर चाहिँ नि के गर्छ भन्दाखेरि उसको बाउ होइन मर्दाखेरि उसको बाउले के भन्नु भने मेरो यो हड्डी होइन, यो हड्डीको चाहिँ नि उसले पासा बनाउँछ होइन, यो पासाले लिएर तिमी चाहिँ त्यहाँ जाऊ, अनि त्यो पासाभित्र म लुकेको हुन्छु, तिमीले भनेको बेलामा तिमी कहिले हार्दैनौ। अनि त्यो जुवाको खेल खेला महाभारतको कथा कहाँ कहाँ बनाउँछ, तर त्यसको खास त्यो महाभारतको कथाको मेन त्यो पात्र त फेरि शकुनी पनि हो। शकुनी नै हो नि त्यो पासा हान्ने, शकुनीले जुवामा मान्छेहरूलाई लैजाने, अनि जुवामा होइन द्रौपदी समेत त्यो गर्ने उसको योजना थियो नि।
त्यो योजनाबद्ध तरिकाले चाहिँ
खास महाभारतको योजना एउटा कृष्णको पनि आउँछ, तर अर्को चाहिँ नि पात्र के छ भने शकुनी हो के।
शकुनी उसले बदला लिएको लागि योजना।
उसलाई बदला लिनलाई सारा उसको काकाहरू सबै मारेको थियो होइन, उसको बाउ लास्ट उसको बाउ थियो, उसको बाउले चाहिँ नि हाम्रो यस्तो यस्तो हो, तिनीहरूलाई बदला लिनुपर्छ भनेर भन्ने जस्तै मैले अब यहाँ रामको कुरा ल्याएको नि अब राजासँग जोड्नलाई। राम भन्ने को हो त भन्दाखेरि त्यो कथामा रामायणमा चाहिँ कहाँ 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 इतिहास बनाउँछ त्यो होइन। अहिले चाहिँ निक्लिरहेकोमा चाहिँ नि राम भन्ने जुन चाहिँ कथा छ त्यो चाहिँ वाल्मीकि भन्ने। अब को रहेछ वाल्मीकि, को रहेछ राम भनौँ न, त्यसको खोटल्दाखेरि अहिले के निक्ल्यो भने त्यो लास्ट राजालाई मारेर अनि त्यहाँबाट चाहिँ नि उसले त्यो राज्य लिएर अनि बुद्धिस्टहरू सबैलाई सखा पारेर भिक्षुहरूलाई मारेर होइन बिहारहरू जलाएर अनि त्यो मगधबाट भागेर अनि त्यो अहिले अयोध्या भन्ने ठाउँ छ नि, त्यो अयोध्या भनेको अयोध्या होइन, त्योभन्दा अगाडिको नाउँ साकेत हो। त्यो पनि एउटा बौद्ध एउटा नगर नै हो, त्यहाँ ठुल्ठुलो बिहारहरू छ है। त्यो ठाउँमा चाहिँ नि पुगेर उसले अनि अयोध्या भनेर उसले त्यहाँ राजधानी बनायो। युद्ध नगरिकन अयोध्या युद्ध अयोध्या भनेको युद्ध नगरिकन होइन, युद्ध नगरिकन ऊ राजा भएको हुनाले त्यो ठाउँ त्यो राजधानी बनाएको हुनाले त्यसलाई अयोध्या, त्यसको राजा भयो। अनि ऐतिहासिक हेऱ्यो भने तपाईँको अश्वमेघ यज्ञ गर्ने चाहिने यता रामायणको कथामा अश्वमेघ यज्ञको कुरा आउँछ, तर भारतको इतिहासमा अश्वमेघ यज्ञ गर्ने चाहिँ लास्ट चाहिँ राजा त्यही रहेछ,
राम।
राम होइन, त्यो पुष्यमित्र शुंग।
ए
पुष्यमित्र शुंगले चाहिँ त्यहाँ राजा गर्यो अश्वमेघ यज्ञ। अश्वमेघ यज्ञ भनेको पनि एक प्रकार युद्ध जस्तै हो, उसको आफ्नो घोडा जहाँ जहाँसम्म जान्छ त्योसम्म वार नगरिकन आफ्नो हुन्छ, तर त्यहाँको उसले चाहिँ त्यो घोडालाई चाहिँ रोक्यो भने त्यसपछि वार हुन्छ, अनि वार जितेपछि त्यो हुन्छ, र वार हार्यो भने फेरि आफू हारिन्छ। त्यो एउटा वार डिक्लेयर गर्ने एउटा त्यस बेलाको पद्धति रहेछ होइन, अश्वमेघ यज्ञ भनेर यज्ञ गर्ने। तर त्यो सबैको चाहिँ पछाडि बुद्धि खेलाउनेहरू चाहिँ के छ भन्दाखेरि ती ब्राह्मणहरू हो। त्यस कारण त्यो जुन वाल्मीकि भन्ने होइन, त्यो चाहिँ त्यसको दरबारको एकजना कवि हो, ब्राह्मण। बुझ्नु होला, हरेक ब्राह्मण साहित्यकार पालेको हुन्छ, प्रशस्ति गाउनलाई संस्कृतको श्लोक लेख्ने होइन, कविता लेख्ने यस्तोहरू राखेको हुन्छ। उनीहरू नै फेरि एक प्रकारको राजनीतिक चिन्तक पनि हो। अनि त्यो रामायण लेखेको हो। त्यो रामायण लेखेर त्यो पुष्यमित्र शुंगलाई राम भन्ने जुन चाहिँ पात्र बनाएर अनि त्यस बेला भएका 10वटा टाउको भएको रावण भन्छ नि, त्यो चाहिँ 10जना त्यो जुन चाहिँ मौर्य राजाहरूको लागि चाहिँ नि वंश खतम गरेको हिसाबले त्यो रावण मारेको भन्छ।
ए त्यो रावणको टाउको उम्रेको भन्छ नि त्यस्तो, त्यो मतलब त्यो त्यो
अब त्यो त अनि त्यसपछि त्यस कविताहरूले कविहरूले अनि अनेक किसिमको दैवीय सबै बनाउनु। तर रियल भएको चाहिँ के छ भन्दाखेरि भारतमा राजाहरूलाई चाहिँ नि रामको आधार चाहिँ दिएको, राम त्यसको राम एउटा त्यस्तो पुरुषार्थको व्यक्ति जुन रामायणमा चित्रण भयो नि, त्यही हिसाबले चाहिँ नि राजाहरूलाई बिष्णुको अवतार भनेर चाहिँ नि जसरी त्यो गएको। तर त्यसलाई अनि त्यो पण्डितहरूले त्यसको पुराण लेखिदिने होइन, त्यसको साहित्य लेखिदिने, अब महाभारत लेखिदिने, राजनीति अब त्यहाँभित्र त्यो ग्रन्थभित्रै सबै राजनीति पनि छ नि त।
राजनीति सल्लाह दिने।
अब महाभारत पनि एउटा महाकाव्य नै हो होइन, व्यास भन्ने ऋषिले लेखेको, अब त्यसपछि वाल्मीकि ऋषिले लेखेको रामायण हो।
हो
अब त्यो रामायणमा चाहिँ त्यो पुष्यमित्र शुंगलाई दैवीय रूप दिइदियो। अनि त्यसपछि चाहिँ यहाँ अब राम चाहिँ यति सफल एउटा भयो कि अनि त्यो रामायण चाहिँ धेरै हेर्नु न भारतमा चाहिँ पढिने दुईटा ग्रन्थहरू होइन बढी चाहिँ नि, अनि दरबार राज्य गर्ने त्यसमा धेरै राजनीतिका कुराहरू छन्, अनि त्यो नै राजनीतिको आधार भएर हुँदा हुँदा यहाँ अब हाम्रो नेपालको नारायणहिटीमा बस्ने राजाहरू पनि त्यसैबाट प्रेरित हो।
हो, आफूले बिष्णुको अवतार भन्दाले होइन, मैले ठ्याक्कै
त्यस कारण आफूले विष्णु होइन, उसले मात्र आफैले भन्ने पनि हो। त्यहाँ वरपर जुन चाहिँ पुरोहितहरू पण्डितहरू उसलाई राजालाई चाहिँ प्रशस्ति गर्ने होइन, जस्तो विक्रम के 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 भने त्यसको लामो हुन्छ नि त, बिरुदावलीहरू लेखेको हुन्छ नि, त्यसमा लेख्नेहरू त उनीहरू त्यसलाई चाहिँ के अरे त्यो विष्णु पनि भनिदिएको छ।
त्यो पुरानो प्रचलनहरूको पुराना प्रचलनहरू हेर्दाखेरि पनि त्यो भयो।
त्यहाँ के के अब सबै शक्तिशाली देवताहरूको नाउँ सबै राखेर ऊ चाहिँ उस सारा शक्ति देवता शक्तिको चाहिँ उसमा आएको छ र उसलाई राज्य गर्ने जनतालाई शासन गर्ने अधिकार दिएको छ भन्ने कुराहरूले गर्दाखेरि त्यस कारण यो बिष्णुको अवतार भनेर। अनि जनताहरूले पनि के छ भन्दा जनताहरूले पनि खालि सुनेको रामायण र महाभारत मात्र सुनेको हुन्छ। अहिले आधुनिक शिक्षा त अहिले भर्खर त भयो नि त होइन, कलेज स्कुल खोलेको भनेको त 100 वर्ष भन्ने पनि पछिको कुरा हो, 100 वर्ष पनि छैन होइन।
जो त
अनि उनीहरूले त त्यो त्यसको एजेन्टहरू को हो भने बाहुनहरू, ब्राह्मणहरू जो पुरोहितको काम गर्छ, जहाँ पनि त्यही देव ईश्वरको शक्तिको बारेमा चर्चा गर्ने, जुनसुकै सत्यनारायण कथा पनि त्यही हो, शिवपुराण पनि त्यही हो होइन, रामायण पनि त्यही हो, महाभारत पनि देवताको चाहिने शक्तिको बखान गरेर मान्छेहरूलाई त्यसप्रति चाहिँ नि एक प्रकारको के भन्ने हो नतमस्तक बनाउँदैन।
त्यसलाई त्यो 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 स्थापित गराउने
अनि जीवित फर्म चाहिँ लगेर अब यो राजा चाहिँ त्यही हो भनेपछि राजाको शासनमा हामी चाहिँ छौँ भनेर राजतन्त्र त्यही हो।
छौँ भने जस्तो प्रतीकात्मक सम्बन्ध के हुनसक्छ?
त्यस कारण
जस्तो तपाईँले भन्नुभयो जनतालाई चाहिँ एक किसिमको चाहिँ अन्डरमा राख्नुको लागि बनाएको भनेर, यो त्यो पनि त हुनसक्छ नि। राजालाई चाहिँ देवताको अवतार भनेपछि जनताहरू पनि कन्भिन्स होलान्, त्यो प्रतीकात्मक तरिकाले चाहिँ जनताहरूलाई चाहिँ एक किसिमको चाहिँ अनुशासनमा राख्न अथवा त्यो राजाको अन्डरमा राख्नुको लागि पनि त बनाएको हुनसक्छ नि। यो के हो खास?
होइन, यो तपाईँले राज्य गर्ने राजाको शक्ति र अनि त्यसलाई चाहिँ पुष्ट्याइ गर्ने अनि धार्मिक कथाहरू, धर्ममा त्यो ईश्वर ईश्वर केही पनि छैन वास्तवमा, त्यो एउटा सृजना मान्छेहरूले, अनि त्यसपछि त्यही शासनको आधारै त्यही हो। अब पछि पो अहिले पो जसो पश्चिमी उसमा लोकतन्त्र आयो, डेमोक्रेसी आयो, त्यसमा इलेक्सन गर्ने होइन, इलेक्सन गरेर चाहिँ नि नेता चुन्ने अथवा राष्ट्रको प्रमुख चुन्ने, त्यो त पछिको कुरा हो नि। यो त अब भनौँ न नेपालमा त अहिले कति 7 सालपछि नि त चुनाव भन्ने कुरा आएको, त्यो पनि भएन। अब 46 सालपछि बल्ल मान्छेहरूले चुनाव गर्न थाल्यो, त्यो पनि राजा राखेर होइन। त्यो राजाले नमानेपछि अनि त्यसपछि अनि गणतन्त्र आएको 20 वर्ष मात्र भयो नि त, 20 वर्ष मात्र भयो। अब आज अब 20 वर्ष अगाडिको भनेको 20 वर्ष अगाडि भनौँ न 15-16 वर्ष, अहिले 35-36 वर्षको मानिसहरूले मात्र यो गणतन्त्र बुझ्ने हो के होइन। त्योभन्दा यो नयाँ जेनेरेसनले त त्यो पुरानो थाहा पनि छैन होइन। त्यस कारण चाहिँ त्यो राजा भनेको चिज चाहिँ कसले बनाउने हो भन्दाखेरि धार्मिक त्यो चाहिँ पण्डितहरूले बनाउने हो, त्यो जुन व्याख्या न्यारेटिभ
तर हिन्दू धर्मसँग जोड्छन् नि बढी जस्तो, जस्तो राजतन्त्र र अहिलेको उनीहरू राजावादीहरूले ल्याउन खोजेको राजा र हिन्दू धर्मलाई सँगसँगै लिएर गएका छन् कि आन्दोलनमा, मतलब त्यो सम्भव छैन।
होइन। त्यही त
एकअर्कामा के सम्बन्ध हो, अथवा चाहिँ हिन्दू धर्म नल्याइकन राजा मात्र ल्याउन सम्भव छ कि छैन, के हो खासमा यिनीहरूको?
अब यो यहाँ नेपालको कन्टेस्टमा यो शाह राजा अथवा योभन्दा अगाडि मल्लहरू पनि त्यही हो, मल्ल राजाहरू पनि आफूलाई देउतैको ऊ ठान्थ्यो, विष्णुकै अवतार ठान्थ्यो होइन उनीहरू पनि। त्यस कारण चाहिँ यो नेपालको कन्टेस्टको राजा अब यो फरक फरक हुन्छ, जापानको राजाको अलिकति कन्टेस्ट फरक होला, तर त्यो प्रोसेस चाहिँ के छ भने त्यहाँको धार्मिक पण्डितहरूले न्यारेटिभ बनाउँछ, जनतालाई त्यही मात्र एजुकेट गर्छ र जनताहरूले के छ यो राजा चाहिँ नि देउताकै हो होइन। यता धार्मिक ऊहरूले चाहिँ नि जनताहरूलाई धर्मप्रति आस्थावान बनाइदिन्छ, ईश्वरको महिमाबाट उनीहरूलाई शिक्षित गरेको हुन्छ, सम्पूर्ण शक्तिशाली ईश्वर नै ईश्वरकै उसबाट हामी बाँचिरहेछौँ होइन, हाम्रो सबै जीवन त्यो छ भन्ने एउटा आधार त्यो हुन्छ। अनि त्यसको शासन गर्नलाई अनि जीवित यो संसारमा शासन गर्नलाई ईश्वरको शक्ति अवतरण भनेको राजा हो। त्यस कारण त्यो ईश्वरले चाहिँ हामीले जुन सृजना गरेर बनाएको छ त्यो हाम्रो व्यवस्थापनलाई उसले देउता आफै अथवा शासकको रूपमा एउटा ईश्वर आफै, अब यहाँ नेपालमा चाहिँ ईश्वर आफै बिष्णुको अवतार भएर आएको छ भन्ने कुराहरू भयो।
हाम्रो शासकको रूपमा चाहिँ देवताले पठायो भने
त्यसकारण नेपालको कन्टेस्टमा हिन्दू धर्म र यो शाह राजतन्त्र एउटा सिक्काका दुईटा पाटाहरू हुन्, त्यो एक यो छुट्याउनु मिल्दैन। राजतन्त्र मात्र गर्ने अथवा राजतन्त्र नभएको हिन्दू राज्य मात्र गराउने भन्ने कुराहरू हो। जस्तो अहिले भारतमा, नेपालमा चाहिँ हिन्दू राज्य बनाउनलाई भारतको इन्ट्रेस्ट धेरै छ, अहिले धेरै घुसपेट चाहिँ भारतको हो अहिले खास होइन। त्यस कारण चाहिँ भारतको इन्ट्रेस्ट चाहिँ के छ भने नेपाललाई हिन्दू राज्य चाहिँ बनाउने, तर राजा चाहिँ नराख्ने।
राजा चाहिँ उसको इन्ट्रेस्टको विषय
तर अहिले आएर अहिले नयाँ फेरि के आयो भने होइन रहेछ, नेपालमा हिन्दू राज्य ल्याउनु भने नेपालको शाह राजालाई पनि बोक्नु पर्ने रहेछ।
सँगसँगै ल्याउनु पर्ने
शाह राजा नभएपछि त यहाँ फेरि राजाको नै हिन्दू राज्य भन्दा पनि यहाँ शाह राजाको चाहिँ नि भनौँ राजाले चाहिँ नि आफ्नो केही शक्तिहरू चाहिँ नि राजासँग रहेछ होइन। हिन्दू राज्य भन्नेहरू नै राजावादी रहेछ सबै, जो राजावादी होइन उसले हिन्दू राज्यमा आएको हुँदैन नेपालमा, नेपाल कन्ट्री।
नेपालको कन्टेक्स्टमा।
त्यस कारण चाहिँ नि नेपालमा हिन्दू राज्य भनेको मतलब शाह राजाको फेरि पुनर्स्थापना नै हो। त्यो भएपछि अटोमेटिकली हिन्दू राज्य हुन्छ
अहिले के सम्भव छ होला? जस्तो अब राजावादीहरूको आन्दोलन अहिले तितर बितर भयो होइन, केही समय अगाडि त अलिक केन्द्रितै थियो, तर पछिल्लो समय चाहिँ धवल शमशेरहरू, रविन्द्र मिश्रहरू फरार छन् भन्ने आएको छ। एउटा चाहिँ आस्थाको हिसाबले राजनीति गरिसकेपछि त्यसरी फरार हुनु कति उपयुक्त अनुपयुक्त कति हो, किन सङ्घर्ष गर्न सकेन, जेलमा किन बस्न सकेन, कठोर यातना तपाईँहरू जस्तो अहिलेका नेताहरू जो छन् तिनीहरू त कठोरभन्दा कठोर यातना सहेर पनि आएका हुन् नि, यिनीहरू किन चाहिँ सानो यातना पनि सहन नसकेर फरार लुके, अहिले उनीहरू फरार छन् भन्ने छ, राजावादीको आन्दोलन तितर बितर भयो, के होला त अब खासमा?
होइन। यहाँ अब यसमा त्यही हो भने एउटा यहाँ राजा फर्काउने अथवा हिन्दू राज्य फर्काउनेहरू यहाँको अब राजावादी हिन्दूवादी एउटै हो नेपालको कन्टेक्स्टमा होइन। त्यो जसले हिन्दू राज्य माग गरिरहेको छ होइन, गणतन्त्रको विरोध गरेर नै हो नि त। गणतन्त्रको विरोध गरेर हिन्दू राज्य ल्याउनु पऱ्यो भने त्यसको मतलब चाहिँ यहाँ हिन्दू राज्यको मतलब गणतन्त्रको विरोध गर्नु मतलब राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेको नि। यहाँ नेपालीहरूले हिन्दू राज्य माग्ने नेपालीहरूले कहिले पनि गणतन्त्र पनि ठिक छ र हिन्दू राज्य पनि ठिक छ भन्ने आवाज त आएको छैन नि। त्यो अलिकति कङ्ग्रेसभित्र चाहिँ नि शशाङ्क कोइरालाहरूले चाहिँ नि त्यो इन्डियन ल्याङ्ग्वेज बोलिरहेको छ। यो कङ्ग्रेसले चाहिँ के छ भन्दा इन्डिया, अब यो कोइराला परिवारको चाहिँ इन्डियाको राजनीतिसँग होइन, तर खास चाहिँ यो बीजेपीको मानिसहरूसँग अहिले चाहिँ उनीहरूको अलिकति भित्री ऊ छ होइन। अब त्यसमा फेरि देउवा कतिको छ भन्ने थाहा छैन, तर यो जुन शशाङ्क कोइराला, शेखर कोइरालाहरूले हिन्दू राज्यको के अरे यो ऊ गर्न थाल्यो नि, वकालत गर्न थाल्यो, तर राजा नभएको भन्छ नि उसले, राजा चाहिँ चाहिँदैन, गणतन्त्र नै ठिक छ तर हिन्दू राज्य होइन भन्ने खालको कङ्ग्रेसभित्रको एउटा कोइराला फ्यामिलीको चाहिँ नि, कोइराला र अरू पनि होला, तर मुख पृष्ठ उनले बोलिरहेको चाहिँ कोइरालाहरू हो।
मुख्य रूपमा उनीहरू नै भए।
त्यो चाहिँ नि इन्डियन भर्सन हो, इन्डियाको बीजेपी भर्सन हो। तपाईँ इन्डियामा पनि अहिले दिनदिनै जस्तो इन्डियाको मिडियामा पनि नेपालको राजतन्त्र हिन्दू राज्यको बारेमा बोलिरहेछन् त्यहाँ, उनीहरूले चाहिँ त्यही कन्फ्युजन छ नि भारतमा। अब त्यो उनीहरूको त एउटा भर्सन त के छ भने यो दरबार हत्याकाण्ड नै इन्डियाको रहले गराएको छ भन्छ होइन। यहाँको राजा चाहिँ इन्डियाको हिन्दू राज्य पक्षहरूलाई चाहिँ एउटा अवरोध, यो ब्यारियर हो होइन। हिन्दू राजा चाहँदैन, किन उनीहरूले चाहेको के छ भने भारतले नेपालले हिन्दू राज्य चाहेको छैन, उसको एउटा उपनिवेश बनाउनलाई हो। नेपाललाई हिन्दू राज्यको नाउँमा होइन, यो बीजेपीको आरएसएसको चाहिँ एउटा आफ्नो एउटा उपनिवेश बनाउनु खोजेको हो।
उपनिवेश।
तर राजा भएपछि के छ भने राजा भनेको अलिकति नेसनलिस्ट नै हुन्छ, राष्ट्रवादी हुन्छ नि राजा त, उसको प्रमुख स्वार्थ त आफ्नो देशको राजा भनेको उसको देशको प्रति हुन्छ। त्यस कारण चाहिँ पहिले भारत र नेपालको सम्बन्धमा राजा टाइम टु टाइम अवरोध होइन, राजाले नमान्ने। अब यो कङ्ग्रेसको टाइम पनि राजीव गान्धी होइन, राजाको बिचमा यहाँ वीरेन्द्रको बिचमा निकै मनमुटाव अटकेर त्यो अवरोधहरू हुन्थ्यो भन्ने कुराहरू त सुनेका छौँ। त्यस कारण चाहिँ यहाँको राजाको चाहिँ नि आफ्नै भारतको त्यो बीजेपी भन्दा पनि अर्को शङ्कराचार्य टाइपको लाइन छ फेरि त्यहाँ, साधु सन्तहरूको लाइन। त्यो साधु सन्तहरूको लाइन चाहिँ नि बीजेपी आरएसएससँग नजिक पनि छ, तर कति कुराहरूमा उनीहरू जस्तो अस्ति अयोध्याको मन्दिर उद्घाटन गर्ने बेलामा शङ्कराचार्यहरूले विरोध गर्यो नि त, हिन्दू त हिन्दू नै हो होइन।
हो।
त्यस कारण त्यहाँभित्रकोमा राजालाई चाहिँ सपोर्ट गर्नेहरू इन्डियामा चाहिँ शङ्कराचार्यहरू, यो आदित्यनाथ, यो जोगी सन्यासीहरू चाहिँ छन्, अनि उनीहरूको पछाडि अलिकति जमात पनि छ। त्यो चाहिँ नि खासै भनौँ भने बीजेपी कङ्ग्रेस भनेर त्यस्तो खालमा त्यसैको आधारमा चलिरहेको पनि होइन। त्यस कारण यहाँ चाहिँ इन्डियामा पनि दुईवटा भर्सन छ। एउटा भर्सन चाहिँ नि हिन्दू राज्य मात्र होइन राजा पनि चाहिन्छ भन्ने खालको इन्डियाको शङ्कराचार्यहरूको, अर्को चाहिँ यो आरएसएस बीजेपीहरूको चाहिँ के छ भने होइन यहाँ हिन्दू राज्य राजा भएपछि गाह्रो हुन्छ, हिन्दू राज्य मात्र आएपछि उसले भने जस्तो आफ्नो एउटा उपनिवेश बन्यो।
राजा भएपछि त राष्ट्रभक्ति हुन्छ, उसले देश बचाउँछ भन्ने होला।
अनि अहिले तपाईँले सोध्नुभयो नि यहाँको राजावादीहरू किन चाहिँ नि तितर बितर अथवा होइन एकमत छैन नि, उनीहरू बिचमा अहिले एउटा समन्वय छैन,
भागाभाग भयो, त्यो त सबैको भइसक्यो अहिले।
उनीहरू आफैभित्र चाहिँ नि एक अर्काको चाहिँ नि विरोध गरिरहेको छ। अब कुनै चाहिँ एउटा कमल थापा होइन, राजेन्द्र लिङ्गदेन, अब उनीहरूमा पनि राजेन्द्र लिङ्गदेन र कमल थापाको पनि आफ्नो स्वार्थहरू छ होइन, केशरबहादुर विष्टहरू, यिनीहरू चाहिँ पोलिटिकल पार्टीको लाइन भयो। यता दुर्गा सुवेदी, जगमान गुरुङ होइन, दुर्गा प्रसाई, जगमान गुरुङहरू, नवराज सुवेदीहरू, यिनीहरू फेरि दरबारको चाहिँ नि यो पार्टीहरू भन्दा पनि मोर दरबारसँग डाइरेक्टली रिलेटेड छ।
दुर्गा प्रसाई, नवराज सुवेदीहरू।
त्यस कारण दरबारमा पनि अहिले जुन चाहिँ राजा छ नि होइन, पूर्व राजा ज्ञानेन्द्र र उसको परिवारले चाहिँ आफ्नै ढङ्गले फेरि खेलिरहेको छ। जस्तो अहिले चाहिँ तपाईँको जगमान गुरुङको निर्देशनमा राजपरिवारहरू धेरै पूजाआजामा गरिरहेको छ। अब मोस्टली अहिले तान्त्रिक पूजातिर गइरहेको छ। काठमाडौँका चाहिँ बौद्ध तान्त्रिकहरूमा पनि त्यहाँ चाहिँ कहिले त्यो के हाम्रो भोज चढाउने होइन, अनि त्यसपछि त्यहाँ अब अहिले त हृदयेन्द्र होइन उसलाई पनि लगेर जुम्लामा गएर त्यो फेरि विभिन्न किसिमको अहिले जनताको
उहाँ त जुम्लामा गएर कोदालो समातिराख्नु भएको छ। के होला त्यो कोदालो समात्ने भनेपछि के हो, स्टन्ट हो कि?
होइन, त्यो त स्टन्ट नै हो नि, त्यो त एक प्रकार जनताहरू मूर्ख छन् भन्ने एउटा कन्सेप्ट हो क्या। त्यो एकछिन साँच्चै त्यो कोदालो हान्ने मान्छे त होइन, तर जस्तो तपाईँको सिनेमाका हिरो हिरोइनहरूलाई कुनै सामान बेच्नु पर्यो भने उनीहरूलाई चाहिँ उनीहरूले खाएको उनीहरूले लगाएको एकछिन देखाएर चाहिँ मान्छेहरू ए यो त हिरोले लगाउने भने सबैले त्यही लुगा किन्न जान्छन्, त्यही क्रिम पाउडर किन्छन् नि। त्यस्तै एउटा विज्ञापन हो कि चाहिँ नि यस्तो जनताको बिचमा गएर यसरी हलो कोदालो खोल्ने राजा होइन, त्यस कारण राजालाई सिम्प्याथी आउँछ भन्ने। अब त्यो एउटा ढाँट नाटक हो, त्यो साँच्चै त्यसले सधैँ नै त्यो किसान बन्न जाने राजा त होइन नि, त्यो
साँच्चीकै कोदालो खन्न आउला कि नआउला त हृदयेन्द्रलाई
कहाँ आउनु र त्यो त एक्चुअली जनताहरूलाई एउटा झुक्याउने नाटक मात्र हो। त्यस कारण अहिले अब पुरानो जुन चाहिँ राजाहरू होइन उनीहरूले जनताप्रति आउने, जनताको बिचमा आउनुको लागि चाहिँ विभिन्न यो नाटकहरू होइन प्रहसनहरू जुन गरिरहेको छ, अब त्यो कतिको सफल हुन्छ हुन त त्यसको पछाडि पनि अब तपाईँको यहाँ पनि कोही एकजना इन्डियाको चाहिँ कोही हिरो यता आयो भने मान्छेहरू सबै हेर्नलाई त हजारौँ मान्छे त्यहाँ ओहिरिन्छन् नि, त्यसको मतलब त्यो उसको पछि सबै लाग्ने त होइन, एकछिन रमाइलोको लागि आउनु हुने। अब राजै पनि यसो आउँदाखेरि मान्छेहरू हेर्न जान्छन् नि गाउँघरमा होइन, अब त्यो हिसाब हो।
हेर्नको लागि।
त्यस कारण चाहिँ अहिले राजतन्त्र नेपालमा सजिलैसित फर्केला भन्ने कुरा छैन। एउटा राजतन्त्रको कुरा छ, अर्को हिन्दू राज्यको कुरा छ, अनि भारतको चाहिँ इन्ट्रेस्टको कुरा छ।
अनि त्यस कारण चाहिँ यहाँभित्र विभिन्न ग्रुपहरू छन्। अब भारतको चाहिँ नि आरएसएस होइन, बीजेपीको एजेन्टहरू पनि यहाँ निकै छ। त्यसपछि अर्को दरबारको पक्षमा यस्तै साधु सन्तको पक्षहरूका पनि यहाँ छन् नि, जोगी सन्यासीहरू पनि खुबै सडकमा ढुङ्गै हान्न आइरहेको देख्छौँ नि, त्यो चाहिँ छन् होइन।
हो, जेलमै छन् त अहिले त सन्यासीहरू।
त्यस कारण चाहिँ दुई तिन किसिमको स्वार्थबाट यहाँ चाहिँ राजालाई ल्याएर हिन्दू राज्य ल्याएर आफ्नो पनि स्वार्थ सिद्ध गर्ने।
त अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई चाहिँ, गणतन्त्रवादीहरू पछिल्लो समय चाहिँ अलि आक्रामक भन्दा नि रक्षात्मक त चाहिँ गएको जस्तो देखिन्छ क्या हरेक ठाउँमा। जाए जस्तो 15 गते नै केपी शर्मा ओलीले काठमाडौँ हाम्रो कब्जामा हुनुपर्छ भन्यो, त्यो दिन राजावादीको आन्दोलन पनि थियो। तर राजावादीको आन्दोलनमा उपस्थिति एमालेको भन्दा लगभग दोब्बर तेब्बर नै बढी थियो। भनेपछि रक्षात्मक गएको हो गणतन्त्रवादीहरू पछिल्लो समय के हो?
अलिकति यो यिनीहरूको असन्तुष्टि र अव्यवस्थालाई क्यास गरेर राजावादीहरू अस्ति चैत्र 15तिर होइन, चैत्र 15 जेठको 15 होइन, अब त्यहाँ चाहिँ उनीहरू अलिअलि चाहिँ त्यो असन्तुष्टिहरू जम्मा गरेको, त्यसमा चाहिँ यो पूर्व राजाहरूले पनि पैसा अलिकति खर्च गरेको देखिन्छ होइन।
चैत्र 15 अनि यो जेठको 15 पनि।
एउटा कसरी खर्च गरेको छ, उसले पैसाबाट पनि त मान्छेहरूलाई जोड्नु पर्यो नि त, आस्थाबाट मात्र चाहिँ एकचोटि आउला, तर त्यो निरन्तर आउनलाई उनीहरू केही न केही त थिए, मोटरसाइकलमा पेट्रोल त हालिदिनु पऱ्यो होइन, अथवा चाहिँ यसो खाजा खर्च दिनुपर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ प्रमाण के आयो भने कमल थापाले अस्ति एउटा ठाउँमा भन्यो नि, पहिलो चुनावमा दरबारले चाहिँ नि राजाले त्यो पूर्व राजाले 1 करोड दिएको थियो होइन, पहिले 2 करोड दिएको थियो, अनि दोस्रो उसमा चाहिँ 1 करोड मात्र दियो, त्यसैले हामी चाहिँ चुनावमा जित्न सकेनौँ भनेपछि त होइन त्यो ज्ञानेन्द्रको त्यहाँबाट त फाइनेन्स गर्नु रहेछ।
सकेन।
अहिले पनि यो सबैमा अब जगमान गुरुङले त्यहाँ ठाउँ ठाउँमा चाहिँ पूजामा होइन घन्टा सन्ता बजाउनेहरूको थुप्रै, अब त्यहाँ अस्ति एउटा के मच्छेन्द्रनाथको त्यो जुन चाहिँ हयग्रीव भैरवको जुन चाहिँ मुकुटा छ नि त्यहाँ पञ्चबलि दियो, त्यो चाहिँ वास्तवमा त्यो त्यस्तो परम्परा नै थिएन त्यो। अब त्यहाँ पनि तान्त्रिकहरूले सारा ठाउँमा अहिले फेरि तान्त्रिक भनेको तान्त्रिकको जुन चाहिँ प्रयोग मिसयोजन के अरे एउटा दुरुपयोग भइरहेछ नि अहिले जगमान गुरुङ मार्फत। अब उसले चाहिँ कहीँ आफै अगाडि बसेर गएको छ, कहीँ चाहिँ अरू ग्रुपहरू पठाएको होला यहाँ थुप्रै, ताकि नेवारहरू, यो चाहिँ नेवार टार्गेट, नेवारहरूलाई चाहिँ नेवारहरू बढी चाहिँ यो तन्त्र सन्त्रमा धर्ममा ऊ छ होइन।
तन्त्र मन्त्र बढी
त्यस कारण चाहिँ राजालाई चाहिँ उ गर्ने तन्त्र मन्त्रतिर राजा गएपछि ल होइन हाम्रो राजा चाहिँ, किनभने नेवारहरूको जहाँ पनि तन्त्र मन्त्र राजाको उपस्थिति चाहिँ नि जात्रा पात्रामा आवश्यक छ। त्यस कारण चाहिँ राजा चाहिँ त्यहाँनिर आएर नेवारसँग अलिकति क्लोज सेन्टिमेन्ट खेल्नु खोजेको।
सेन्टिमेन्टसँग खेल्न खोजेको।
त्यस कारणले कति नारायण हिटीको हो कि कहाँ एउटा कुमारी माजुको फेरि पूजा गरेर होइन जगमान गरेर ल कुमारी माजु होइन तिमीलाई यहाँ भोट चढाउनु राजाले तिमीलाई चाहेको छ, तिमीले राजाले चाहेन कि नचाहने, यस्तो खालको एउटा मूर्ख खालको संवाद होइन, त्यस्तो पनि
मान्छेलाई चाहिँ त्यो के ट्र्याप पारे जस्तो, धार्मिक रूपमा धार्मिक रूपमा ट्र्यापमा पारेको भन्नु खोजेको।
अनि नेवारहरूले सोचे ए ल नेवारहरूको आस्थाको उसमा कुमारी भयो भैरव भयो होइन देउताहरू, अनि उसलाई चाहिँ दरबार पूजा गर्न आएपछि अनि त्यस्तो संवाद सुनेर नेवारहरूलाई मूर्ख ठानेको छ कि फेरि होइन। त्यो पनि हुन्छ, जति पनि हुन्छ। जस्तो अब काल भैरवमा अस्ति हिमानी आएर चाहिँ त्यहाँ सगुन होइन रक्सी पनि पूजा गरेको छ।
यहाँ भद्रकालीमै पूजा गरे चार कति।
अनि अस्ति एउटा भिडियो थिएँ, त्यो हिमानी आएर चाहिँ काल भैरव पूजा गरेर अन्डा र रक्सी चाहिँ खाएको देखायो होइन। त्यो नेवारहरूको सेन्टिमेन्ट, नेवारहरूको सहानुभूति, अब नेवारहरू भेला हुने भयो। अब त्यो काठमाडौँको नेवारहरूलाई चाहिँ नि राजाको तर्फ उसमा चाहिँ फेरि तान्न सकिन्छ कि भनेर यो सबै नाटकहरू।
फेरि एन्टी
तर त्यो दुरुपयोग हो कि सही भित्री हृदयदेखि एउटा होइन त्यसको प्रति इमान्दारीपूर्वक आएको होइन कि यहाँको तान्त्रिक देवताहरूलाई पनि नेवारहरूलाई पनि म्यानिपुलेट गर्यो क्या, ढाँट त्यो ती देव साँच्चै नै ती तान्त्रिक शक्तिहरू रहेछ भने उनीहरूले साँच्चीकै त्यो मान्ला र त्यस्तो पत्याउला र त्यस्तो त्यो एउटा शक्तिहरूलाई राजा बन्नलाई चाहिँ यो नाटक खेलिरहेछ भनेर।
राजा स्वयं बिष्णुको अवतार भनेपछि त्यसले त त्यो क्षमता आफूले प्रयोग गर्नुपर्ने हो नि त। त्यो पनि भन्छ नि कति बिष्णुको अवतार भन्ने, अनि तपाईँको क्षमता कहीँ प्रदर्शन।
अब तर फेरि नेवारहरूमा एउटा यो शाह राजतन्त्रप्रति एउटा यस्तो अन्धविश्वास भने के पनि छ भने यो शाह राजा भनेपछि त्यो त्यस बेला चाहिँ नि खालि 11 पुस्ताको लागि मात्र दिएको हो, आशीर्वाद दिएको भन्दाखेरि यो चाहिँ तपाईँको लास्ट वीरेन्द्र 10औं पुस्ता रहेछ होइन। अनि त्यसपछि दिपेन्द्र 11औं पुस्ता, 10 पुस्ता मात्र बाँच्छ, 11औं पुस्तामा चाहिँ नि 11 पुस्तापछि सकिन्छ भनेको ठ्याक्कै मिलेको छ फेरि। हामीहरू केटाकेटीदेखि बुझ हाम्रो बाजे बुझा के अरे बुढाबुढीहरूले यो कुरा सुनाउँथ्यो, यो शाह राजाहरू 10 पुस्तालाई चाहिँ नि होइन राज गर्न दिएको मात्र हो, 10 पुस्ता सकिन्छ भनेर त्यसमा वीरेन्द्र चाहिँ लास्ट राजा हो भनेर कुरा हाम्रो नेवारहरूको घर घरमा खसखस खसखस कानमा सबैको उसमा त्यो चल्यो।
त्यही भएर त्यहाँ पनि मात्र आएका हुने यहाँ। ऊ बेलै।
ठ्याक्कै वीरेन्द्रको चाहिँ हत्या हुँदाखेरि साराले भनेर ल हो रहेछ होइन, 10 पुस्तामा त सकियो, 11 पुस्ता नाग्दैन भनेको थियो। अब 11 पुस्ता भनेको दिपेन्द्रलाई चाहिँ मरेकोलाई पनि राजा गरेको हुनाले 11 पुस्ता नागेन होइन। अब त्यस्तो पनि छ अन्धविश्वासहरू।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस् ल, हस्, धन्यवाद।